एकजनाले के भन्नुभएको छ भने, दिदी मेरो एज 25 भयो, आजकल धेरै नै सेक्स गर्न मन लाग्छ दिदी, सेक्स गर्ने मन लागेपछि मास्टरबेसन गर्छु पर डे वानचोटि, पछि गएर प्रब्लम हुन्छ कि हुँदैन, मेरो लागि एउटा भिडियो बनाउनु न, नाम चाहिँ गोप्य राख्नु, यस्तै भन्नुभएको छ है। अनि 25 वर्षको हुनुभयो अरे। अब त्यो मन लाग्नु नर्मल कुरा हो है, स्वाभाविक कुरा हो। किशोर अवस्थामा प्रवेश गर्दै गइसकेपछि आफूमा हर्मोन चेन्ज हुन्छ, अनि त्यसपछि एक त हर्मोन चेन्ज हुन्छ, एक त अलि त्यो उमेरमा हर्मोनको कारणले गर्दा, अनि अर्को शरीरमा आएको परिवर्तन, अलि जुगाका रेखी बस्नु, अन्य ठाउँमा पनि जननेन्द्रियमा पनि रौँहरू आउनु, अथवा त्यो हर्मोन चेन्जको कारणले। र अर्को कुरो चाहिँ सोसल मिडियाहरू हेरिन्छ, अनि त्यहाँ थुप्रै खालका भिडियोहरू देखिन्छ, साथीहरूले केही भनेको सुनिन्छ, अनि त्यसपछि अटोमेटिकली हामीभित्र एउटा सेक्सको हर्मोन जाग्छ, सेक्स गर्न मन लाग्छ, त्यस्तै कुराहरू हेर्न मन लाग्छ, कुरा सुन्न मन लाग्छ, त्यस्तै त्यस्तै कुराहरूको विषयमा बढी चासो लिन मन लाग्छ। अनि त्यसपछि यो कुरा नर्मल हो है। अब कतै भन्नुहुन्छ नि मलाई, पहिले पहिले जमानामा खै सेक्स शिक्षाको आवश्यक थिएन, सेक्स एजुकेसनको केही सिकाउनु परेको थिएन, आजभोलि किन सिकाउनु पर्यो, यो कुरा सबैले बुझ्छन् भन्ने कुराहरू पनि थुप्रैले भन्नुभएको हुन्छ। पहिले पहिले 10-15 वर्षकै उमेरमा विवाह हुन्थ्यो, सानै उमेरमा विवाह भइसकेपछि चाहिँ त्यसपछि चाहिँ उनीहरू सँगै बसेका हुन्थे, अनि उनीहरूले बाहिर बाहिर यस्तो भयो उस्तो भयो भन्दै हिँड्न परेन, उनीहरू शारीरिक चाहना उनीहरू सँगै बस्दा बस्दै 10-15 वर्षसम्म सँगै बस्दै गइसकेपछि त्यो अटोमेटिकली उनीहरू सम्भोग चाहिँ हुन्थ्यो। जस्तै पहिले पहिले अरूलाई जिस्काउने चलन थिएन, केही थिएन, यताउति पाइन्थेन, आजभोलि जिस्काउने यताउति गर्छन् नि। त्यति बेला सानै उमेरमा विवाह भयो, सँगै सुत्छन् उठ्छन्, पछि उनीहरू विकास हुँदै गइसकेपछि शरीरमा आएको परिवर्तनले गर्दा उनीहरूले एकअर्कालाई खोजिहाल्थे, त्यसैले गर्दा पनि त्यति धेरै नबताएको। आजभोलि सानै उमेरमा विवाह हुँदैन, ठुलो उमेर पुग्दासम्म शरीरमा थुप्रै प्रकारको चेन्जहरू आएको हुन्छ, शरीरको आकार बनावट सबै कुराहरू परिवर्तन भएको हुन्छ। अनि त्यसपछि चाहना हुँदाखेरि चाहिँ कोही प्रोन भिडियो हेर्न थाल्ने, मास्टरबेसन गर्न थाल्ने, यस्तो यस्तो कुराहरू गरेर आफूलाई सन्तुष्ट पार्ने यताउति गरिरहेका हुन्छन्। प्रोन भिडियो हेर्नु चाहिँ एक कुराले यो धेरै हेर्नु हुँदैन, लत लाग्छ भन्ने हुन्छ, किनकि त्यसको त्यो सुटिङ हेरेर आफूमा दाज्न थाल्ने भने चाहिँ त्यसले असर गर्छ। होइन भने मास्टरबेसन गर्नु चाहिँ गलत होइन, डक्टरहरूले पनि मास्टरबेसन गर्नु चाहिँ गलत होइन भन्नुहुन्छ। अनि हदभन्दा पारी जुन कुरा गर्नु पनि गलत हो, भिडियो हेर्नु पनि गलत हो, अनि मास्टरबेसन हदभन्दा बढी गर्नु पनि गलत हो। तर आफूलाई कुनै असर परेको छैन, दिनमा एकपटक उमेर अनुसार स्वास्थ्य अनुसार है, यो चाहिँ तपाईँ 25 वर्षको हुनुहुन्छ, 25 वर्षमा टेस्टोस्टेरोन हर्मोन पुरुषमा एकदमै बढी हुने, धेरै मन लाग्ने, अनि यो बेला आफूलाई कन्ट्रोल गर्न नसकिने, अनि त्यसले गर्दाखेरि चाहिँ मास्टरबेसन गरेको हुन्छ। यो नर्मल हो, यो गर्नु कुनै पाप पनि होइन, केही पनि होइन। केटा मान्छेले नि गर्छन्, केटी मान्छेले नि गर्छन्, केटी मान्छेले विवाह पछाडि बढी गर्छन्, केटा मान्छेले विवाहभन्दा अगाडि बढी गरेको पाइन्छ। यो यस्तो गर्ने अनि यस्तो गलत कुरा गर्ने, छि यस्तो गर्ने भनेर चाहिँ नभन्नुहोस् है। हाम्रो शरीरका सबै अङ्गका काम छन्, ती अङ्गले ती कामहरू गर्न खोजिरहेका हुन्छन्, अनि त्यो काम गर्दाखेरि चाहिँ यस्तो गर्ने भनेर गलत मान्नु चाहिँ एउटा गलत नै हो। र कुरा थियो 25 वर्षको भयो, पर डे वानचोटि गर्छु भन्नुभएको छ, तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँलाई कुनै असर परिरहेको छैन, नर्मलै हुनुहुन्छ, मास्टरबेसन गरिसकेपछि राम्रो खालको निद्रा लाग्छ, मुड फ्रेस भए जस्तो हुन्छ, त्यो ठिक छ, त्यस्तो हुन्छ भने तपाईँ त्यसलाई नर्मल मान्नुहोस्। तर पछि पछि तपाईँहरूलाई बानी लाग्दै गइसकेपछि दिनमा एकचोटि नभएर 3-4 चोटि गर्न थाल्नुभयो, अनि त्यसपछि सेक्स गरिसकेपछि सुरु सुरुमा त मिठो निद्रा लाग्थ्यो, तर पछि पछि गएर निद्रै नलाग्ने, रातभरि निद्रै नलाग्ने, झन् मुड खराब भयो जस्तो लाग्ने, आफैप्रति घिन लाग्ने, यस्तो यस्तो हुन थाल्यो भने चाहिँ त्यसलाई रोक्नुपर्छ। अब तपाईँ दिनमा एकपटक हस्तमैथुन गर्ने बानी बसाल्नु भएको छ, मास्टरबेसन गर्ने बानी बसाल्नु भएको छ, अनि तपाईँ एक्कासी त्यो अब मास्टरबेसन गर्न छोड्नुभयो भने त्यो स्वप्न दोष भएर त्यो बाहिर निस्किन थाल्छ। त्यसपछि आफूलाई डर लाग्न थाल्छ कि ल यो आफै बगेर गयो किन होला भनेर त्यो आफूलाई त्यो डर पैदा हुने त्यस्तो कुराहरू हुनसक्छ। हप्तामा 2 पटक गर्नुहुन्छ अथवा एक त त्यो हर्मोनले पनि गर्छ है, तपाईँलाई केही मन छैन र पनि त्यो भित्रबाट चाहना निस्किएपछि के गर्ने होइन र। अब दिनमा एकपटक गर्नुभएको छ, तपाईँले एक दिन दुई दिन गर्न छोड्नुभयो भने चाहिँ अटोमेटिकली त्यो स्वप्न दोषको माध्यमबाट जान्छ कि जाँदैन, त्यो पनि एकचोटि विचार गर्नुहोस्। दिनदिनै गर्ने बानी परेको छ, अब त्यो बेला एकदमै हर्मोन धेरै भएको कारणले टेस्टोस्टेरोन हर्मोन बढेको हुनाले मन हुन्छ, चाहना हुन्छ, गर्नुहुन्छ, तर 2-4 दिन तपाईँ रोकिनु भयो भने चाहिँ स्वप्न दोषको माध्यमबाट बग्न थालेको छ कि छैन त्यो पनि चेक गर्नुहोस्। बानी अब तपाईँहरू रेगुलर एक महिनादेखि पर डे वानचोटि गरिरहनु भएको छ अनि अचानक छोड्नुभयो भने चाहिँ स्वप्न दोष भएर त्यो बाहिर निस्किन्छ।
यसमा पनि डराउनु पर्दैन। कस्तो अवस्थामा डराउनु पर्छ भने स्वप्नदोष, अब मास्टरबेसन गरिरहेको मान्छेलाई मास्टरबेसन बन्द गर्दाखेरि स्वप्नदोष हुन्छ। यदि आफ्नो पार्टनरसँग सेक्स गरेर त्यो वीर्य बाहिर निक्लो भने त भएन, वीर्यलाई बाहिर निकाल्ने काम हो, जसरी पनि वीर्यलाई बाहिर निकाल्ने काम कि त स्वप्नदोषको माध्यमबाट जान्छ, कि त मास्टरबेसन, कि त आफ्नो पार्टनरसँग सेक्स गर्दा अथवा त्यो पिसाबको माध्यमबाट यत्तिकै बगेर जान्छ। ब्रह्मचारीहरूको त जाँदैन है भन्ने होला, उनीहरूको पनि सुरु सुरुमा स्वप्नदोष भएर जान्छ र पछि पछि उनीहरू त्यो एउटा ब्रह्मचार्यको योगाहरू गर्दै जाँदाखेरि चाहिँ उनीहरूले आफूलाई कन्ट्रोलमा लिन सकेको हुन्छ। जुन वीर्य हुन्छ त्यसैलाई नै ऊर्जाको रूपमा लिएर त्यो वीर्य चाहिँ बाहिर ननिस्किएर भित्रपट्टि गएर, भित्रपट्टि भन्नाले त्यसको थुप्रै योगाहरूका ती कुराहरू छन्, त्यसलाई विशेष गरी पढ्नुपर्छ। त्यो अटोमेटिकली शरीरमा शक्ति बनेर बाहिर निस्किन्छ, त्यसलाई चाहिँ अलिक गाह्रो हुन्छ। ब्रह्मचार्य गरेकाहरूलाई थाहा छ यो कुराहरू चाहिँ। अनि अब आउँछ असर गर्छ कि गर्दैन। तपाईँ हेल्दी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, केही पनि भएको छैन, राम्रै छ भने त्यो ठिक छ। तर पछि गएर लत लाग्यो भने अनि पछि पनि मास्टरबेसन गरेर मात्र खुसी लाग्ने, आफ्नो पार्टनरसँग सेक्स गर्दा खुसी नलाग्ने, यस्तो अवस्था आउन थाल्यो भने पछि गएर असर भन्नाले एउटा जीवनशैली, वैवाहिक जीवनशैलीलाई असर पुर्याउन सक्छ। त्यसले गर्दा त्यो कुरामा पनि ध्यान दिनु होला। कहिलेकाहीँ मन लाग्दाखेरि गर्नु नर्मल कुरा हो, तर मास्टरबेसन नै सर्वश्रेष्ठ हो। अरू आफ्नो पार्टनरसँगको सेक्स भन्दा मास्टरबेसनलाई नै माथि मान्न थाल्नुभयो भने चाहिँ पछि जीवनमा असर हुनसक्छ। असर भन्नको मतलब वैवाहिक जीवन खल्लो हुनसक्छ, त्यति हो। अरू चाहिँ तपाईँले मास्टरबेसन पनि गर्नुहुन्छ, आफ्नो पार्टनर पछि विवाह भइसकेपछि पार्टनरसँगै खुसी हुनुहुन्छ भने त्यो केही पनि हुँदैन, राम्रै हुन्छ। त्यसलाई गलत पनि नलिनुहोस्, पछि समस्या हुन्छ भन्ने पनि नलिनुहोस्। मास्टरबेसन गर्ने तरिकाहरू हुन्छन्, तपाईँ कुन तरिकाले गर्नुभएको छ, हातले रगडेर गर्ने बानी छ अथवा बिस्तारामा सिरानीतिर घोप्टो परेर रगड्ने बानी छ, कस्तो छ। बढी पीडा दिने काम चाहिँ नगर्नुहोस्। एक त पीडा त्यति बेला जोस भएको बेलामा पीडा दुःख केही पनि सम्झिँदैन, एउटा ऊर्जाले गर्दाखेरि चाहिँ हदभन्दा माथि गएर मास्टरबेसन गर्नुहुन्छ, पेनिसलाई रगड्नुहुन्छ, अनि त्यसपछि पछि दुख्छ, पीडा हुन्छ भने चाहिँ त्यसलाई अलिक कम गर्नुहोस्। एउटा तरिका, एउटा शैलीले गर्नुहोस्, केही ओइलले प्रयोग गरेर मास्टरबेसन गर्नुहोस्। यत्तिकै गर्दा छाला रगडिने यताउति हुनसक्छ। यो कुरामा नि ध्यान राख्नु होला। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। यो च्यानल तलतिर डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, ती च्यानलमा फरक फरक खालका विषयहरू आउँछन्, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। अन्त बिदा हुन्छु, नमस्कार।